निर्वाचनको मिति घोषणा भइसकेपछि खास गरेर यो पछिल्लो यो सङ्घीय संसदको प्रतिनिधि सभाको निर्वाचनको मिति फागुनको 21 गतेलाई घोषणा भइसकेको अवस्थामा यो परिस्थितिलाई पनि मध्यनजर राखेर जुन अग्रसरता देखाएको छ र यो अग्रसरता देखाउने क्रममा हामी गृह मन्त्रालयमा पनि कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यूसँग बसेर छलफल गरेका थियौँ र त्यहीँबाट हामीले कार्यक्रम तय गरेका थियौँ र त्यसैको अर्को महत्त्वपूर्ण कडी, त्यसैको थप चाहिँ तयारीको लागि महत्त्वपूर्ण कडीको रूपमा आजको यो कार्यक्रम आयोजना गर्नुभएकोमा म सर्वप्रथम निर्वाचन आयोगलाई धन्यवाद दिन चाहन्छु। यसमा पछिल्लो यो राजनीतिक घटनाक्रम र परिवर्तित परिस्थिति हामी सबैले जानकारीमा लिएकै विषयवस्तु हो र अन्तरिम सरकार अहिले चाहिँ निर्वाचन गर्नकै लागि, खास गरेर स्वतन्त्र र निष्पक्ष निर्वाचन गर्नकै लागि आएको सरकार हो। किन भन्दाखेरि 5 वर्षको लागि म्यान्डेट लिएर आउनुभएका सांसदहरू र त्यो संसदले बनाएको चाहिँ मन्त्री परिषदलाई एउटा चाहिँ विद्रोहले, जनविद्रोहले विस्थापित गरेको यथार्थता हो अहिले। खास गरेर जेनजी जेनेरेसनको युवा पुस्ताको अगुवाईमा भएको जनविद्रोहले त्यो म्यान्डेटलाई चाहिँ भङ्ग गरेको छ। 5 वर्ष नपुग्दै त्यो म्यान्डेट चाहिँ भङ्ग भएको छ र विस्थापित पनि गरेको छ तत्कालको लागि। तर राजनीतिमा एकचोटि कसैलाई विस्थापित गर्यो भन्दैमा, म्यान्डेट भङ्ग भयो भन्दैमा सधैँ चाहिँ राजनीतिक अधिकार गुमिहाल्दैन, फेरि चाहिँ जनतामै जानुपर्ने हुन्छ फ्रेस म्यान्डेटको लागि। र विद्रोहबाट जो आउनुभयो उहाँहरूले पनि फेरि लोकतान्त्रिक प्रक्रियाबाट आफूलाई अर्को दोस्रो परीक्षा पनि दिनुपर्ने हुन्छ। विस्थापित भइसकेको भनिएकोले पनि फेरि परीक्षा दिन पाउँछ र विद्रोहबाट आउनुभएकोले पनि लोकतान्त्रिक प्रक्रियाबाट, निर्वाचनबाट आफ्नो परीक्षा दिएर आफूलाई पुष्टि गर्नुपर्ने हुन्छ र दुईवटैलाई समान अवसर हामीले दिनुपर्ने अवस्था रहेको छ। त्यसको लागि चाहिँ अब साबिकको सरकारले अथवा साबिकको जो चाहिँ विस्थापित हुनुभयो कामचलाउ सरकारले अथवा त्यसपछि गठन हुने सरकारले गठनै हुन सकेन, कामचलाउ सरकारले निर्वाचन गर्न सकिने अवस्था पनि नहुने, विस्थापित भइसकेको र अस्वीकार गरिसकेको र जनविद्रोहबाट उहाँहरूको मात्रै पनि तर्फबाट कुनै सरकार बन्यो भने पनि त्यसले चाहिँ निष्पक्ष निर्वाचन गर्न नसक्ने भएको हुनाले दुइटैलाई चाहिँ मान्य हुने गरी बिचको बाटो हो यो। खासमा अहिलेको अन्तरिम सरकार भनेको दुइटै पक्षलाई मान्य हुने गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अध्यक्षतामा गठन भएको सरकार हो र यो सरकारमा मन्त्री परिषदको सदस्यको रूपमा जो जो छनौट भएका छौँ र हुनेवाला छौँ, यही मान्यता बमोजिम नै छनौट हुन्छौँ। यति कुराको मैले चाहिँ हामी बिचमा भएको मन्त्री परिषद गठनको सिलसिलामा भएको र अहिले पनि छलफलमा रहेको विषयवस्तु मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसकारणले फ्री र फेयर इलेक्सनको लागि सरकार बनेको छ र अहिलेको मुख्य यो सरकारको मुख्य चाहिँ काम भनेकै फ्री र फेयर इलेक्सन गराउनु हो र त्यसको लागि चाहिँ केही पूर्वाधारहरू तयार गर्नुपर्ने हुन्छ। खास गरेर शान्ति सुरक्षा पहिलो शर्त हो। स्थितिलाई सामान्यीकरण गर्दै शान्ति सुरक्षा प्रदान गर्दै र यसको लागि जति पनि लोजिस्टिकहरू आवश्यक पर्छ, संरचना आवश्यक पर्छ, चाहे त्यो कानुनी संरचना होस् चाहे भौतिक संरचना होस्, अनि समन्वयहरू आवश्यक पर्छ। निर्वाचन भनेको फेरि यो एउटा वैधताको कुरा पनि हो, अन्तर्राष्ट्रिय स्वीकार्यताको पनि कुराहरू छ। यी सबै पूर्व शर्तहरू पुरा गर्नको लागि चाहिँ स्वयं सरकार, निर्वाचन आयोग, नागरिक समाज, मिडिया लगायत राजनीतिक स्टेक होल्डर सबैको यसमा एक किसिमको साझा सहमति, साझा स्वीकारोक्ति जरुरी छ। त्यसको लागि चाहिँ निर्वाचन आयोगले आफ्नो ठाउँबाट पहल गर्छ, जुन कुरा देखाइसकेको छ।
यो मेरो अपेक्षा हो। निर्वाचन आयोगलाई कुनै सरकारले निर्देशन दिन मिल्दैन, स्वतन्त्र निकाय हो। यता सरकारको तर्फबाट पनि सबै स्टेक होल्डरलाई एक ठाउँ ल्याएर निर्वाचनको वातावरण बनाउनु पर्ने देखिन्छ। यसको लागि चाहिँ सरकारको तर्फबाट हामीले भाष्य निर्माणदेखि लिएर त्यो भाष्य बमोजिमको प्राथमिकता तय गरेर त्यो बमोजिमको हाम्रो क्रियाशीलता अगाडि बढाउँछौँ। यसमा मैले सुरुमै आश्वस्त पार्न चाहन्छु। निर्वाचन हुन्छ कि हुँदैन भन्ने शङ्का पनि कहीँ कतैबाट भएको हुनसक्छ। निर्वाचन हुन्छ नै, किन भन्दा हाम्रो यो सरकारको काम नै निर्वाचन गराउने हो। हामीले निर्वाचन समयमा गराएनौँ भने हामी असफल हुन्छौँ। हामीलाई असफलताको दाग नलागोस् भनेर हामी सचेत छौँ। मलाई लाग्छ निर्वाचन आयोगले पनि त्यही सोचेको होला। निर्वाचन आयोगलाई पनि यो ठुलो अवसर हो। यत्रो विद्रोह पछिको निर्वाचन हो, यो एउटा ऐतिहासिक निर्वाचन हो। विद्रोहबाट खास गरेर अहिले जेनजी जेनेरेसन अगाडि आएको छ, यो राजनीतिको मूल प्रवाहमा आउन खोजेको छ। यो जेनेरेसनलाई हाम्रो प्रयासले राजनीतिमा स्थापित गर्न सकियो भने त्यो चाहे जुनसुकै पार्टीमा पनि हुन सक्नुहुन्छ उहाँहरू। जेनजी जेनेरेसन एउटा मात्रै पक्ष छ भन्ने कुरा छैन। जुनसुकै पार्टीबाट जुनसुकै राजनीतिक कोणबाट आए पनि, स्वतन्त्र रूपमा आए पनि त्यो जेनेरेसनको साथीहरू राजनीतिको मूल प्रवाहमा आइदिनु भयो र यो राज्य सञ्चालनको केन्द्रमा उहाँहरू स्थापित हुनुभयो भने सायद उहाँहरूका अपेक्षा, नवीन अपेक्षाहरू छन्। उहाँहरू अहिले पछिल्लो समयमा विकास भएको इन्फर्मेसन टेक्नोलोजीमा निकै अगाडि हुनुहुन्छ, धेरै स्मार्ट हुनुहुन्छ, पढाइ लेखाइमा राम्रो छ, स्किलफुल हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। उहाँहरूलाई मूल प्रवाहमा ल्याउन सकियो भने मलाई लाग्छ उहाँहरूको प्रतिभाले ठाउँ पायो भने राष्ट्र निर्माणमा पनि अलि गतिशीलता बढ्छ कि, सुशासनमा पनि गतिशीलता बढ्छ कि भन्ने मेरो अपेक्षा छ। त्यसकारणले यो कुनै पक्षधरताको कुरा होइन। पक्षधरता यस अर्थमा हुन्थ्यो कि त्यो जेनेरेसन एउटा मात्रै पार्टीमा भइदिए भएदेखि उनीहरूको लागि बोल्दाखेरि पक्षधरता हुन्थ्यो। त्यो जेनेरेसन सबै पार्टीमा सबै तहतबकामा छ। उनीहरू हाम्रै छोराछोरी हुन्, हाम्रै भाइ बहिनी हुन्। त्यसकारणले मैले यो पनि एउटा जुन अपेक्षा रहेको छ यसको लागि चाहिँ हाम्रो तयारी एकदम द्रुत गतिमा हुनुपर्छ, यसलाई सम्भव तुल्याउनुपर्छ। होइन भने फेरि विद्रोहपछि विद्रोहको एउटा भिसियस साइकलमा, एउटा दुष्चक्रमा मुलुक फस्न सक्छ। अहिले नै पनि धेरै ठुलो क्षति बेहोरिसकेपछि मात्रै राज्यले यो कुरा रियलाइज गरेको छ, सुशासन चाहिने रहेछ। सुशासन दिन सकेनन् भने त्यो म्यान्डेट चाहिँ बिचैमा पनि भङ्ग हुन सक्दो रहेछ भन्ने कुरा अहिले पुष्टि भएको छ। यो कुरालाई मध्यनजर राख्दै हामी अगाडि बढ्नुपर्ने अवस्था रहेको कुरा मैले प्रारम्भमै निवेदन गरेँ। यति भनिसकेपछि मैले लिखित रूपमा ल्याएको केही विषयवस्तुहरू छ, यसलाई पनि म राख्न चाहन्छु। सर्वप्रथम निर्वाचन आयोगले आज कार्यक्रम आयोजना गरेर निर्वाचनको लागि जुन वातावरण तयार गर्ने कार्यको सुरुवात गरेको छ, यसको लागि नेपाल सरकार र गृहमन्त्रीको रूपमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो सरकार गठन नै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा पूरा गर्ने सन्दर्भमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नका लागि भएको विषय यहाँहरू सबैलाई अवगत नै छ। सम्माननीय राष्ट्रपतिज्यूबाट 2082 फागुन 21मा नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोक्नु भएको छ। वर्तमान सरकार सोही मितिलाई अर्जुन दृष्टिमा राखेर आफ्ना काम कारवाही अगाडि बढाइसकेको बेहोरा म सबैलाई जानकारी गराउन चाहन्छु। म यस अवसरमा सबै दल र स्वदेश एवं विदेशमा रहनुभएका नेपालीहरूलाई निर्वाचनका लागि आवश्यक वातावरण सिर्जना गर्न आफ्नो तर्फबाट पहल गर्न अनुरोध गर्न चाहन्छु। परिवर्तित परिस्थितिमा आफूलाई जनताबाट अनुमोदित गराउने अवसर भएको हुँदा सबैलाई यस प्रक्रियामा समाहित हुन पनि आह्वान गर्दछु। आसन्न निर्वाचनमा सबै नागरिकले कसैको दबाव र प्रभावमा नपरी स्वतन्त्र रूपमा आफूले रुचाएका प्रतिनिधिहरूलाई मतदान गर्न पाउने वातावरण सुनिश्चित गरी निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोग प्रतिबद्ध र सक्षम रहेको कुरा यहाँहरूबाट जानकारी पाउँदा मलाई खुसी लागेको छ। मौजुदा कानुनभित्र रहेर नागरिकको अपेक्षा सम्बोधन हुने गरी आसन्न निर्वाचनमा उम्मेद्वारहरूको तर्फबाट हुने अनावश्यक खर्च घटाई निर्वाचन प्रक्रियालाई थप मितव्ययी बनाउने, आचार संहिताको पूर्ण पालना गराउने लगायतका क्षेत्रमा दृढतापूर्वक काम गर्न निर्वाचन आयोगलाई अनुरोध गर्दछु। वर्तमान सरकार स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित ढङ्गबाट निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध रहेको छ। यसका लागि सरकारले सुरक्षाको उचित र आवश्यक प्रबन्ध मिलाउनेछ। मितव्ययी ढङ्गबाट निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक स्रोत, साधन र जनशक्ति कमी हुन दिइने छैन तथा समयमा नै उपलब्ध गराइनेछ। निर्वाचनमा मतदान गर्न योग्य भइसकेका तर नामावलीमा समावेश नभएका मानिसहरूलाई समावेश गर्न, जनतालाई बढीभन्दा बढी छनौटको अवसर प्रदान गर्नको लागि नयाँ दलहरू दर्ताको लागि अवसर प्रदान गर्न एवं निर्वाचनको स्वीकार्यता बढाउनको लागि निर्वाचन आयोगले उपयुक्त देखेका अन्य कार्यहरू गर्न आवश्यक पर्ने कानुनी एवं अन्य सुधारको लागि सरकार तयार रहेको बेहोरा पनि म यसै कार्यक्रमबाट जानकारी गराउन चाहन्छु। 2082 फागुन 21 मा सम्पन्न हुने निर्वाचन मौजुदा कानुन बमोजिम सम्पन्न हुनेछ, तर तत्पश्चात भविष्यमा सम्पन्न हुने निर्वाचनहरूलाई थप स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र मितव्ययी बनाउनको साथै यसलाई प्रविधि मैत्री बनाई निर्वाचनमा मतदाताको सहभागिता बढाउन नयाँ निर्वाचन ऐनको मसौदा तयार भएको र सो हाल गृह मन्त्रालयमा छलफलको चरणमा रहेको कुरा जानकारी प्राप्त भएको छ। यसलाई निर्वाचन आयोगसँग थप परामर्श एवं सरोकारवालाहरूसँग छलफल गरी आवश्यकता अनुसार पुनर्लेखन र संशोधन गरी अघि बढाइनेछ। निर्वाचन कानुनमा निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउनको अतिरिक्त निर्वाचित जनप्रतिनिधिहरूलाई फिर्ता बोलाउने लगायतका जनअपेक्षा अनुसारका विषयहरूलाई कानुनमा स्थान दिन र निर्वाचन प्रणालीलाई कम खर्चिलो एवं थप पारदर्शी बनाउने थप उपायहरूको खोजी गर्न नेपाल सरकारको तर्फबाट निर्वाचन आयोगलाई अनुरोध गर्दछु। वर्तमान सरकारले विदेशमा रहेका नेपालीहरूलाई पनि आवधिक निर्वाचनमा सहभागी हुने अवसर प्रदान गर्न चाहन्छ। निर्वाचनको स्वच्छता, निष्पक्षता असर नपर्ने गरी विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर प्रदान गर्ने लगायतका विषयमा आवश्यक प्रबन्धको खोजी निर्वाचन आयोगबाट खोजी गर्न निर्वाचन आयोगलाई आग्रह गर्दछु। युवा पुस्ताले कुनै पनि राजनीतिक दलप्रति भन्दा पनि प्रवृत्तिप्रति असन्तोष प्रकट गरेका हुन्। यो अवस्था सिर्जना गर्नका लागि युवाहरूले आफ्नो ज्यान बलिदान गरेका छन्। त्यसैले युवा पुस्ता लगायत समग्र नेपालीको सुखद भविष्य निर्माणका लागि आगामी निर्वाचनलाई एउटा कोसेढुङ्गाको रूपमा स्थापित गर्न सबैलाई सकारात्मक भूमिका निर्वाह गर्न अनुरोध गर्न चाहन्छु। यसको साथै अघि पनि कतिपय विषयवस्तुहरू उठेका थिए। अहिले जुन खालको विद्रोह भयो, यो विद्रोहको क्रममा सरकारी कार्यालयहरूमा क्षति पुगेको छ व्यापक मात्रामा, निजी क्षेत्रमा पनि व्यापक मात्रामा निजी क्षेत्रको सम्पत्तिहरू पनि नष्ट गरिएको छ। त्यसमध्ये निर्वाचन आयोगका कतिपय कार्यालयहरू पनि मा क्षति पुगेको भर्खरै पनि यहाँ प्रस्तुतिबाट त्यो कुरा जानकारी भएकै छ। इलामको सन्दर्भमा चाहिँ भर्खरै हामीले प्राप्त गरेको सूचना अनुसार त्यहाँ चाहिँ निर्वाचन आयोगको लागि
हाम्रो जिल्ला अधिकारीज्यूले चाहिँ त्यहाँ सडक खानेपानी डिभिजन कार्यालयमा चाहिँ अफिस व्यवस्था
हजुर त्यहाँ चाहिँ कार्यालयको व्यवस्थापन भइसकेको छ। अरू जहाँ कार्यालय व्यवस्थापन हुनुपर्ने कुराहरू छ त्यहाँ पनि नेपाल सरकारको तर्फबाट प्रमुख प्राथमिकतामै राखेर सहयोग प्राप्त हुन्छ भन्ने मैले फेरि पनि आश्वस्त गर्न चाहन्छु। खास गरेर पछिल्लो समय जुन यो जेनजी जेनेरेसनको युवा साथीहरूले आन्दोलन गर्नुभयो, यसमा यो अब हामीले आन्दोलन त सफल गऱ्यौँ तर हामीले नै भोट हाल्न नपाउने हो कि भन्ने चिन्ता रहेको हुनाले र कानुनमा पनि उहाँहरूले चिन्ता गरेको कुरा कानुनमा पनि रहेछ। हामीले अध्ययन गऱ्यौँ, हामी संयुक्त रूपमा अध्ययन गऱ्यौँ, कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू र म लगायत सचिवज्यू, गृह मन्त्रालयको हाम्रो सचिवज्यू सर, हामी बसेर अध्ययन गर्दाखेरि अब निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावलीमा नाम थप गर्न नपाइने भन्ने व्यवस्था रहेछ। त्यसलाई चाहिँ अध्यादेश ल्याएर संशोधन गर्नुपर्ने हुन्छ। दल दर्तामा पनि कहीँ समस्या छ कि खोजी गरौँ भनेर हामीले भनेका थियौँ, त्यसमा अहिले त्यस्तो समस्या छैन भन्ने कुरा आएको छ। तर कहिलेसम्म भन्ने कुरा पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ। अब निर्वाचनको कार्यक्रमहरू पनि अब आउने होला, त्यसमा उहाँहरूलाई पनि बेलैमा हामीले सूचना दिनुपर्छ। नयाँ दल दर्ता गर्दै हुनुहुन्छ भने उहाँहरूले यो समयभित्रै दल दर्ता गरिसक्नुपर्छ भनेर त्यो हामीले ऐनमा उल्लेख गर्नुपर्ने अवस्था छ भने अध्यादेशबाट संशोधन गरौँ, होइन निर्देशिकातिर केही कुरा अझ स्पष्ट गर्नुपर्ने हो निर्वाचन कार्यक्रम अनुसारको भनेदेखि त्यसमा पनि हामीले बेलैमा सूचित गरौँ। किनभने यस्ता कुराले फेरि अर्को विद्रोह जन्माउन पनि सक्छ। त्यसलाई हामीले त्यो निर्वाचनको बिथोलिने फेरि कुनै त्यस्ता कारणहरू बन्न नसकोस् यसबाट। अर्को एकदम धेरै ठुलो अपेक्षा भनेको अहिले विदेशमा रहेका नेपालीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भए पनि मतदान गर्न पाउनै पर्छ भन्ने छ। यो चाहिँ सर्वोच्च अदालतले आदेश दिएको पनि धेरै वर्ष भइसक्यो। यसलाई यसपालि सम्भव बनाउनै पर्छ। सकेसम्म सबैलाई समेट्ने, त्यो नै मेरो पहिलो चाहिँ अनुरोध हो। कुनै त्यस्तो प्राविधिक कठिनाइ केही रहेछ भने पनि जहाँ जहाँ सकिन्छ त्यो सुरु गर्नै पर्छ। अब कुनै देशको विदेशी राष्ट्रको जहाँ नेपालीहरू हुनुहुन्छ, अब त्यहाँ पनि छरिएर विभिन्न सहरहरूमा बस्नु भएको छ होला। अब सबै ठाउँमा सकिन्छ, सबै सहरमा सकिन्छ भने त्यो गर्नु पर्यो। सकिएन भने पनि जहाँ चाहिँ हाम्रो राजदूतावास छ त्यहाँबाट भए पनि सुरुवात गर्नु पर्यो। किन भन्दा अहिले टेक्नोलोजीको विकास धेरै भइसकेको छ। यही टेक्नोलोजीको प्रयोग गरेर नै यत्रो विद्रोह भयो, त्यो पनि हामीले देखिसकेका छौँ। भनेपछि अब राज्यले पनि टेक्नोलोजीको प्रयोग गरेर युवा पुस्ताहरूलाई मूलधारमा ल्याउने प्रयास गरौँ। सँगसँगै विदेशमा रहेका नेपालीहरूलाई राजनीतिको मूलधारबाट बाहिर जान नदिउँ, किन भन्दा उहाँहरूको योगदानबाट नै अहिले मुलुक चलेको छ। उहाँहरूले पठाइदिएको रेमिट्यान्सबाटै मुलुक चलेको छ। उहाँहरूको इन्टेलेक्चुअल इनपुटले नै हामीलाई थप चाहिँ शिक्षित दीक्षित बनाइरहेको छ। भनेपछि उहाँहरूलाई हामीले निर्वाचनको यो चाहिँ मतदान गर्न पाउने अवसरबाट हामीले वञ्चित गर्नु हुँदैन। मलाई लाग्छ आयोगले यसलाई यो गाँठो चाहिँ पक्कै पनि यसपालि फुकाउँछ। नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सहयोग हामी गर्छौँ। एउटा सम्पर्क मन्त्रालयको मन्त्रीको हैसियतले मैले त्यसमा विशेष रूपमा सहयोग गर्नेछु। र अरू पनि कुराहरू त छन्, सर्वोच्च अदालतले आदेश दिएको छ, अब कसैलाई पनि भोट हाल्दिनँ भनेर चाहिँ त्यो पनि गर्न पाउने, त्यो पनि त्यो सङ्केत मत सङ्केत पनि दिन पाउने त्यो खालको चाहिँ मतपत्र बन्नुपर्छ भन्ने कुरा पनि धेरै अगाडिदेखि आएको हो। अब यसलाई पनि निर्वाचन आयोगले विचार गरेकै होला। अब यसमा कानुनमा राख्नुपर्ने कुरा, कानुनै सुधार गर्नुपर्ने कुरा छ भने नेपाल सरकारलाई निर्वाचन आयोगले सुझाव दिनेछ।